नमस्कार सम्पूर्णमा। तपाईले पनि राष्ट्रिय परिचय पत्र आफ्नो बैंक एकाउन्टमा लिङ्क गर्नु भएको छैन भने आजको भिडियोमा तपाईको जुनसुकै बैंक भए पनि तपाईले राष्ट्रिय परिचय पत्र कसरी लिङ्क गर्ने भनेर पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईसँग नबिल र सिद्धार्थ बैंक छ भने लाइभ भिडियो प्रस्तुत गर्नेछु। अन्य बैंकहरूमा तपाईको एकाउन्ट छ भने अन्य बैंकहरूमा कसरी लिङ्क गर्न सकिन्छ भनेर जानकारी दिनेछु। र तपाई विदेशमा हुनुहुन्छ भने तपाईसँग मोबाइल बैंकिङ छ भने कसरी लिङ्क गर्ने, छैन भने तपाईले कसरी लिङ्क गर्न सक्नुहुनेछ भनेर पनि पुरा जानकारी दिनेछु। प्रथममा म यहाँनिर तपाईहरूलाई सिद्धार्थ बैंकमा देखाउनेछु। सिद्धार्थ बैंकको मोबाइल बैंकिङ एप तपाईले ओपन गर्नुहोला यदि तपाईको सिद्धार्थ बैंकमा एकाउन्ट छ भने। सिद्धार्थ बैंकको नेट बैंकिङ ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यदि तपाईले सिद्धार्थ बैंकमा आफ्नो राष्ट्रिय परिचय पत्र लिङ्क गर्न चाहनुहुन्छ भने यहाँनिर सर्भिस रिक्वेस्टमा प्रथममै इजी बैंक भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरूमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र लिङ्क गर्नको लागि यहाँनिर तपाईले केवाइसी अपडेट भन्ने अप्सन छ, यहाँनिर यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि लास्टमा पाउनुहुनेछ एड डकुमेन्ट्स भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर सिटिजनसिप, त्यसपछि सेकेन्ड नम्बरमा छ नेसनल आइडी, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर आफ्नो नेसनल आइडीको डिटेल्स राख्नुपर्ने हुन्छ र तपाईले सजिलै लिङ्क गर्न सक्नुहुनेछ। मैले भने पहिले नै लिङ्क गरिसकेको हुँदा यहाँनिर नेसनल आइडी र इस्यु डेट देखाएको छ, तपाईले भने लिङ्क गर्नुहोला। यो भयो सिद्धार्थ बैंकमा लिङ्क गर्ने तरिका। अब तपाईसँग यदि नबिल बैंक छ भने आफ्नो मोबाइलमा रहेको नबिल बैंकको नेट बैंकिङलाई ओपन गर्नुहोला। नबिल बैंकको नेट बैंकिङ ओपन गरिसकेपछि तपाईहरूमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र लिङ्क गर्नको लागि यहाँ तल लास्टमा मोर भन्ने अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरूमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर एकाउन्ट सर्भिस भनेको छ, यसमा अपडेट your document भनेर सेकेन्ड नम्बरमा दिएको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर राष्ट्रिय परिचय पत्र लिङ्क गर्ने अप्सन आउनेछ। मैले भने यहाँनिर पहिले नै लिङ्क गरिसकेको छु। तपाईले यसै नेसनल आइडी अपडेटमा क्लिक गर्नुहोला र त्यसमा तपाईले आफ्नो नेसनल आइडीको डिटेल्स राखिदिनुहोला र तपाईले सजिलै लिङ्क गर्न सक्नुहुनेछ। मेरो भने NID has already been update successfully भनेको छ, मैले पहिले नै यहाँनिर लिङ्क गरिसकेको छु। त्यो भिडियो पनि मैले बनाएको छु, मेरो च्यानलमा तपाईले हेर्न सक्नुहुनेछ। यदि तपाईले अन्य बैंकहरूमा आफ्नो राष्ट्रिय परिचय पत्र लिङ्क गर्नु छ भने धेरै जस्तो बैंकहरूले आफ्नो मोबाइल बैंकिङबाट नै एड गर्ने अप्सन ल्याएको छ। त्यो अप्सन तलमाथि हुनसक्छ। यहाँनिर मोर भन्ने अप्सन छ, यसमा क्लिक गरेर हामीले नबिलको निकालेका छौँ। सिद्धार्थमा भने फ्रन्टमै नै थियो। माथि आफ्नो लोगो छ नि, आफ्नो नेम प्रोफाइल पिक्चर, त्यसमा क्लिक गरेर पनि त्यहाँनिर हेर्नुहोला। यदि त्यहाँनिर हेरेर पनि तपाईले यहाँनिर मोबाइल बैंकिङबाट एड गर्ने अप्सन आएको छैन भने इक्जाम्पलको लागि एभरेस्ट बैंकसँग कुरा गरेको थिएँ, त्यसको मोबाइल बैंकिङमा भने त्यस्तो अप्सन थिएन र मैले डाइरेक्ट उहाँको कस्टमर केयरमा कुरा गर्दा के रिजल्ट आयो अथवा के सजेसन आयो भनेर मैले तपाईहरूमा राख्न चाहेँ। यहाँनिर एभरेस्ट बैंकसँग मैले यसरी च्याट गर्दाखेरि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ, हेलो एभरेस्ट बैंक लिमिटेड भनेर मैले म्यासेज गर्दाखेरि thank you हामीलाई कन्ट्याक्ट गर्नुभएकोमा भनेर रिप्लाई आयो। अनि मैले सोधेँ कि यहाँनिर अनलाइन राष्ट्रिय परिचय पत्र लिङ्क गर्न मिल्छ भनेर मैले सोधेको थिएँ र एभरेस्ट बैंकको रिप्लाई आउँछ, यहाँनिर तपाईले यो कस्टमर केयरमा कल गर्नुहोस् भनेको छ। यो त नेपालमा हुनेहरूको लागि सम्भव भयो। अब हामी भने नेपालमा छैनौँ। मैले यहाँनिर रिप्लाई गरेँ, I am in India how to call भनेर मैले यहाँनिर क्वेसन गर्दाखेरि यहाँनिर एभरेस्ट बैंकको रिप्लाई आयो, dear sir please send us the scan copy of your NID card भनेको छ। तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको स्क्यान गरेर एउटा फोटो र तपाईले आफ्नो एकाउन्ट नम्बर दिएर यो इमेल आइडीमा मेल गर्नुहोस् भनेर उसले सजेसन दिएको छ। यही तरिकालाई युज गरेर मैले एकजनाको अर्को साथीको चाहिँ नेट बैंकिङ थिएन, त्यसैले उसको मैले यो माध्यमबाट लिङ्क गराइदिएको छु। त्यसैले तपाईहरूले पनि आफ्नो जुन बैंक छ त्यसको इमेल आइडी खोज्नुहोला। तपाईले आफ्नो मोबाइलमा रहेको गुगल ओपन गर्नुहोला। इक्जाम्पलको लागि तपाईले यहाँनिर जुन बैंक हो त्यही बैंकको नाम यहाँनिर राख्नुहोला। इक्जाम्पलको लागि मैले एभरेस्ट बैंक इमेल एड्रेस भनेर यहाँनिर सर्च गरेँ। यहाँनिर अघि नै मलाई पठाएको जुन इमेल आइडी थियो त्यो नै यहाँनिर कन्ट्याक्ट यहाँनिर देख्न सक्नुहुनेछ। यो इमेल आइडी भने यहाँनिर गुगलमा सो गर्नेछ। तपाईको जुन बैंक छ त्यो बैंकको इमेल आइडी यसरी सर्च गरेर तपाईले विदेशमा मोबाइल बैंकिङ, नेट बैंकिङ केही पनि युज गर्नुहुन्न भने यसरी मेल गरेर पनि लिङ्क गर्न सक्नुहुनेछ। यदि तपाईसँग राष्ट्रिय परिचय पत्र छैन भने तपाईले राष्ट्रिय परिचय पत्र छैन, म विदेशमा छु भनेर आफ्नो पासपोर्ट नम्बर र भिजा तपाईले दिनुपर्ने हुन्छ। त्यो दिइसकेपछि तपाईको फेरि तपाईले 6-6 महिनामा रिमाइन्ड गराउनु भनेको छ। 6 महिनापछि तपाईको लामो बसाइ छ भने फेरि इमेल गर्न सक्नुहुनेछ यदि तपाईको राष्ट्रिय परिचय पत्र बनेको छैन भने। यदि तपाईले राष्ट्रिय परिचय पत्रको लागि अप्लाई गरिसक्नु भएको छ भने तपाईले राष्ट्रिय परिचय पत्र नम्बर भएपछि तपाईसँग त्यो स्लिप जुन फर्म भर्नुभएको थियो त्यसको फोटो अट्याच गरेर तपाईले सजिलै आफ्नो ब्याङ्क एकाउन्टमा राष्ट्रिय परिचय पत्र लिङ्क गर्न सक्नुहुनेछ। फेरि पनि कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, तपाईको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।